यो देशको सबभन्दा एउटा फटा मान्छे भनेको रवि हो। यो रवि गफाडी हो। यो रविको पछाडि कुनै पनि जनताले नलाग्नु। यो भनेको चोर हो, यो विदेशी चोर हो। जबसम्म यो रविका गफ सुन्छन् नेपालीहरू, तबसम्म यो देश खोक्रो हुन्छ। यो रवि र केपी भनेका नेपालका सबभन्दा फटा मान्छे हुन्। त्यही भएर यो केपी ओली र रविलाई यसका कुराहरू कसैले पनि मान्नुहुन्न। यो एक नम्बरको ठग भनेको रवि, दुई नम्बरको गफाडी भनेको केपी ओली। जबसम्म यिनीहरू सत्तामा हुन्छन्, संसदमा हुन्छन्, यो देशमा उथल पुथल परिरहन्छ। त्यही भएर म नेपाली जनतालाई के भन्छु भनेपछि केपी ओलीका गफ र रविका गफ कुनै पनि नेपाली जनताले नमान्नु। यो दुईजना नेपालका सबभन्दा फटा मान्छे हुन् भन्न चाहन्छु। यो कैदी हुन् यिनीहरू। यिनीहरूलाई खेदाउनु पर्छ। यिनीहरूलाई जबसम्म संसदमा राख्छन् तबसम्म न त देशको विकास हुन्छ, न त हामी जनताहरूले रोजगार पाउँछन्। त्यही भएर म के भन्न चाहन्छु भनेपछि नेपाली जनताहरू सचेत हुनुपर्छ। बालेन जस्तो मान्छेलाई सपोर्ट गर्नुपर्छ, यो हाम्रो युवा सङ्घ जस्तो मान्छेलाई सपोर्ट गर्नुपर्छ र रविका गफ सुन्ने यसरी माइक समातेर मञ्चमा।